डिसिजन सपोर्ट सिस्टम र नलेज म्यानेजमेन्ट अर्थात् डिसिजन सपोर्ट भनेको के हो र नलेज म्यानेजमेन्ट के हो, यी कुराहरू चाहिँ हामी हेर्नुपर्छ है। सो हामीले यो टपिकमा डिसिजन सपोर्ट सिस्टम भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्ने हुन्छ। सो डिसिजन सपोर्ट सिस्टम भनेको त्यस्तो सिस्टम हो, त्यस्तो इन्फ्रास्ट्रक्चर हो जसले चाहिँ कुनै पनि बडीलाई, आइदर ह्युमन होस् अर्थात् कुनै संस्था होस्, इन्टरप्राइजेस होस्, त्यसलाई चाहिँ डिसिजन गर्नको लागि सपोर्ट गर्छ है। त्यस्तो इन्फ्रास्ट्रक्चरलाई हामी डिसिजन सपोर्ट सिस्टम भनेर भन्छौँ। अब यो डिसिजन सपोर्ट सिस्टम हामी इन्फर्मेसन सिस्टममा कुनै इन्फर्मेसन सिस्टमको रूपमा नै डिसिजन सपोर्ट सिस्टमलाई चाहिँ बुझ्छौँ। त्यही भएको कारणले गर्दाखेरि डिसिजन सपोर्ट सिस्टम पनि एउटा इन्फर्मेसन सिस्टम नै हो जसले हामीलाई चाहिँ के गर्छ त, कुनै डिसिजन गर्न सपोर्ट गर्छ। जस्तो फर इक्जाम्पलको लागि हामीले कुनै ल्यापटप किन्नु पर्नेछ, कसैले ल्यापटप किन्नु छ भने ल्यापटप किन्नको लागि त ल्यापटपको स्पेसिफिकेसनहरू हुन्छ नि होइन, कुन ब्रान्डको ल्यापटप किन्ने होइन, त्यसको इन्टरनल स्टोरेज कति भएको किन्ने, त्यसको हार्ड डिस्कको स्टोरेज कति भएको किन्ने, ग्राफिक्स कति भएको किन्ने होइन, लगायतका कुराहरू हुन्छन् नि होइन, त्यसको स्क्रिन साइज कति भएको किन्ने लगायत यावत स्पेसिफिकेसनहरू हुन्छन्, टेक्निकल स्पेसिफिकेसन हो। अब त्यो स्पेसिफिकेसन मात्रै होइन कि कति पैसा अर्थात् कस्टको कुरा पनि आउँछ। मलाई यति रेन्जसम्मको ल्यापटप चाहियो भन्ने चाहिँ रिक्वायरमेन्ट हुन्छ। अब त्यो रिक्वायरमेन्ट यदि हामीले चाहिँ गुगलमै पनि आफ्नो रिक्वायरमेन्ट राख्यौँ भने के हुन्छ त, हामीलाई डिफ्रेन्ट सजेसनहरू त्यहाँ देखिन्छ। डिफ्रेन्ट जो सिस्टमहरू हुन्छ, जो अनलाइन प्लेटफर्महरू हुन्छ, तिनीहरूले चाहिँ डिफ्रेन्ट सजेसनहरू हामीलाई दिन्छ। दिइसकेपछि डिफ्रेन्ट सजेसनहरू चाहिँ हामीले त्यहाँबाट हेरिसकेपछि हाम्रो रिक्वायरमेन्ट अनुसार भनेको हामीलाई चाहिएको इन्टरनल स्टोरेज, हामीलाई चाहिएको हार्ड डिस्कको स्टोरेज, हामीलाई चाहिएको ग्राफिक्स, हामीलाई चाहिएको कलर, हामीलाई चाहिएको स्क्रिन साइज होइन, लगायतका कुराहरूको हाम्रो जो रिक्वायरमेन्ट अनुसार रिक्वायरमेन्ट हुन्छ त्यो अनुसारको उसले चाहिँ डिफ्रेन्ट अल्टरनेटिभहरू देखाइदिन्छ। डेल ब्रान्डको चाहिँ यति यस्तो यस्तो छ होइन, लेनोभोको चाहिँ यस्तो छ, एसरको चाहिँ यस्तो छ भनेर चाहिँ सबै कुराहरू चाहिँ उनले चाहिँ देखाइदिन्छ। त्यसमा पनि हामीले चाहिँ फिल्टरिङ गर्न मिल्छ होइन। सबैले अब तिमीहरूलाई थाहा छ, त्यो गरे हुनुपर्छ, त्यो ल्यापटप किन्दा होस् अथवा मोबाइल किन्दा होस् अथवा कुनै त्यो फिल्टरिङ पनि गर्न मिल्छ। त्यो फिल्टरिङ गर्दाखेरि हामीलाई चाहिँ डेल ब्रान्ड र एसर ब्रान्ड दुईवटा ब्रान्ड मैले कम्पेयर गरेर हेऱ्यो भने उसले चाहिँ डेल ब्रान्डको किन्यो भने यो यो फिचर भएको र कस्ट यति हुन्छ भनेर देखाइदिन्छ र एसरको भयो भने यो यो फिचर भएकोमा तिमीहरूले चाहिएको यो फिचरमा चाहिँ यति कस्ट भएको हुन्छ भनेर चाहिँ त्यो डिफ्रेन्ट अनलाइन प्लेटफर्महरू हामी हेर्न सकिन्छ। त्यो हेरिसकेपछि त्यो अनलाइन प्लेटफर्मले हामीलाई के गरिदियो त, यो यो फिचर भएको चाहिँ डेल ल्यापटपको चाहिँ पैसा यति छ र एसरको पैसा यति छ भनेर चाहिँ हामीलाई त्यहाँनिर भनिदियो। भनिसकेपछि हामीले के थाहा पायौँ त, हामीले चाहिएको फिचरहरू पनि त्यहाँ हेर्न पाइयो र कस्ट पनि हेर्न पाइयो। अब त्यो हामीलाई चाहिएको फिचरहरू भएको ल्यापटपको कस्ट हामीलाई रिजनेबल लाग्यो भने हामी त्यो बाई गर्न सहमत हुन्छौँ र किन्छौँ, होइन भने चाहिँ सहमत हुँदैन र किन्दैनौँ। हो, यहाँनिर त्यो सिस्टमले के गरिदियो, त्यो अनलाइन प्लेटफर्मले भन्दाखेरि हामीलाई चाहिँ ल्यापटप किन्नको लागि उसले हामीलाई सघायो, टेक्निकल स्पेसिफिकेसन दियो, त्यसको कस्ट पनि दियो। त्यति हेरिसकेपछि त हामीलाई अब ढुक्क भयो नि त होइन, हामी त्यो ल्यापटप किन्ने कि नकिन्ने भन्ने डिसिजन गर्न हामीलाई सहज भयो। त्यही भएर यहाँनिर हामीलाई त्यो डिसिजन गर्न सहज बनाउने काम चाहिँ त्यो अनलाइन प्लेटफर्मले गर्यो। त्यो पनि कुनै एउटा इन्फर्मेसन सिस्टम जसले हामीलाई चाहिँ डिसिजन गर्न सपोर्ट गर्यो। हो, त्यस्ता डिसिजन गर्न सपोर्ट गर्ने सिस्टमहरूलाई चाहिँ हामी डिसिजन सपोर्ट सिस्टम भनेर भन्छौँ। अब यो डिसिजन सपोर्ट सिस्टमहरू चाहिँ डिफ्रेन्ट प्रब्लमको लागि डिफ्रेन्ट हुन सक्छन्। जस्तो अहिले भने नि एउटा मेरो प्रब्लम भनेको ल्यापटप किन्ने हो, मोबाइल किन्ने प्रब्लमको लागि डिसिजन सपोर्ट सिस्टम फरक होला होइन। त्यसै गरिकन मैले कुनै मसिन किन्नु पर्यो होइन, सपोज चाउमिन मेकिङ मेसिन होइन, त्यसको लागि डिसिजन सपोर्ट सिस्टम फरक होला नि होइन। हो, त्यही हिसाबले गर्दाखेरि यसरी डिफ्रेन्ट रिक्वायरमेन्ट के हो त्यो अनुसार डिसिजन सपोर्ट सिस्टम चाहिँ फरक हुन्छ। तर उसले गर्ने काम अर्थात् उसले जो सपोर्ट गर्ने काम हो, त्यो नेचर चाहिँ सबैमा एउटै हुन्छ। अर्थात् त्यसले चाहिँ के गर्छ त? डिसिजन गर्न सपोर्ट गर्ने हुन्छ है त। सो त्यस्ता सिस्टमहरूलाई हामी डिसिजन सपोर्ट सिस्टम भनेर भन्छौँ। अब डिसिजन मेकिङ जो प्रोसेस छ, त्यो चाहिँ एक स्टेपको चाहिँ हुँदैन। त्यही भएर decision making isn't a single event। यो चाहिँ सिङ्गल इभेन्ट अर्थात् सिङ्गल स्टेप हुँदैन। It's a process with several distinct activities that happen over time, होइन? It improves, sorry, it involves identify problem, समस्या के हो, अनि त्यो समस्याको लागि चाहिँ कसरी त्यो समस्यालाई समाधान गर्न डिजाइनिङ the solution, अनि त्यो सोल्युसनहरू चाहिँ फाइन्ड आउट भइसकेपछि नम्बर अफ सोल्युसन मध्ये बेस्ट सोल्युसन कुन हो, त्यो choosing the best option and finally implementing the solution। Solution अब बेस्ट सोल्युसन मात्रै भएर भएन, त्यो सोल्युसनले काम गर्छ कि गर्दैन त्यो चेकिङ गरिन्छ। चेकिङ गरिसकेपछि त्यो सोल्युसनले काम गरिसक्यो भने बल्ल हामी के गर्छौँ त? फाइनल डिसिजन मेक गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि डिसिजन सपोर्ट सिस्टमले भित्र चाहिँ यसरी काम गरिरहेको हुन्छ। So the four stages of decision making are, decision making गर्ने हाम्रो चारवटा स्टेज जुन चाहिँ डिसिजन सपोर्ट सिस्टमभित्र हुन्छ, त्यो चारवटा स्टेज भनेको नम्बर 1मा what is the problem, अर्थात् समस्या के हो, काम के हो, होइन? त्यो चाहिँ identifying and understanding the problem भयो। त्यहाँदेखि सेकेन्डमा प्रब्लम फाइन्ड आउट भइसकेपछि what are its possible solutions, then हामी के गर्ने भयो त? त्यसपछि त्यो प्रब्लमको पोसिबल सोल्युसन के हुन सक्छन्, अर्थात् त्यो प्रब्लमले चाहेको कुरा के हो, त्यो प्रब्लमले चाहिँ त्यसको अब्जेक्टिभ के हो, त्यो प्रब्लमलाई चाहिँ त्यसरी सोल्युसन गर्नतिर लागिरहेछ। त्यही भएर designing and discovering the potential solution of the problem। प्रब्लमका different सोल्युसनहरू त्यहाँबाट चाहिँ के हुन्छ त? फाइन्ड आउट हुने भए, होइन? डिफ्रेन्ट सोल्युसनहरू फाइन्ड आउट भइसकेपछि त्यो डिफ्रेन्ट सोल्युसन मध्ये कुन सोल्युसन चाहिँ बेस्ट सोल्युसन हो, त्यही भएर selecting a particular solution, that is choosing the best solution from the number of solutions। Number of सोल्युसनबाट चाहिँ बेस्ट सोल्युसन चाहिँ चुज गर्ने। अब चुज गरिसकेपछि त्यो सोल्युसनले अब बेस्ट सोल्युसन भएपछि त्यसले कतिको काम गर्छ त भनेर चाहिँ is the solution working or not, होइन? त्यो सोल्युसनले चाहिँ कतिको काम गर्छ भन्ने कुरा चाहिँ के गरिन्छ त? क्यारिङ आउट एन्ड सरी, त्यसलाई चुज, त्यसलाई इम्प्लिमेन्टिङ गरिन्छ र त्यसलाई चाहिँ के गरिन्छ, सरी, पहिला टेस्टिङ गरिन्छ एन्ड then के गरिन्छ त? इम्प्लिमेन्टिङ गरिन्छ है त। त्यही भएर पहिला हामी यति स्टेप चाहिँ यो डिसिजन सपोर्ट सिस्टमभित्र भइरहेको हुन्छ। प्रब्लम के हो, त्यसपछि त्यसको best solution, sorry, possible solution find out गर्ने, त्यसपछि त्यो possible solution best solution find out गर्ने र त्यो जो बेस्ट सोल्युसन हुन्छ त्यो बेस्ट सोल्युसन चाहिँ वर्किङ छ कि छैन चेक गर्ने र यदि वर्किङ छैन भने चाहिँ यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कसरी बेटर वर्किङ बनाउन सकिन्छ भनेर चाहिँ फेरि त्यसमा चाहिँ इम्प्रुभमेन्ट ल्याउने काम। सो यति कुराहरू चाहिँ डिसिजन मेकिङको बेला गरिन्छ। अब यति भइसकेपछि what is decision support system? मैले योभन्दा अघि नै पनि भने, डिसिजन सपोर्ट सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यस्तो इन्फर्मेसन सिस्टम अर्थात् त्यस्तो आर्किटेक्चर, त्यस्तो एउटा स्ट्रक्चर हो जसले चाहिँ हामीलाई के गर्छ त? कुनै ह्युमन होस् अर्थात् कुनै इन्टरप्राइज होस् अर्थात् कुनै हाम्रो एक्सपर्टिजहरू अर्थात् कुनै संस्थाको चाहिँ म्यानेजरहरू होस्, तिनीहरूलाई चाहिँ डिसिजन गर्नको लागि सपोर्ट गर्ने सिस्टमलाई चाहिँ हामी के भन्छौँ त? डिसिजन सपोर्ट सिस्टम भनेर भन्छौँ है त। जस्तो हाम्रो संस्थाकै केसमा पनि डिसिजन सपोर्ट सिस्टम कुनै इन्टरप्राइजको लागि अर्थात् कुनै क्याम्पसको लागि डिसिजन सपोर्ट सिस्टम भन्ने हो भने मानौँ अहिले हाम्रो एडमिसनको बेला चलिरहेछ। एडमिसनको बेलामा चाहिँ सपोज 2081 सालमा चाहिँ बिई इन्जिनियरिङको इन्ट्रान्समा चाहिँ सपोज 1000 जना चाहिँ इन्ट्रान्सको लागि एप्लिकेन्टहरू आए। 2082 सालमा चाहिँ 1500 आए र 2083 सालमा चाहिँ अब कति आउलान् भन्ने कुरा चाहिँ योभन्दा पहिलाका ट्रेन्डहरू चाहिँ एनालाइसिस गरेर त्यो डेटाहरू चाहिँ त्यस्ता सिस्टमहरूमा चाहिँ त्यो डाटा इनपुट गर्ने। त्यो डेटा इनपुट गरिसकेपछि योभन्दा पहिलेका सालहरूमा चाहिँ यसरी यसरी इन्ट्रान्सको लागि एप्लिकेसनहरू आइरहेछन् भने यो सालमा कति आउला भनेर चाहिँ तिनीहरूले चाहिँ त्यो डेटालाई चाहिँ इनपुट लिएर त्यो डेटालाई चाहिँ एनालाइज गरेर र त्यो डेटालाई चाहिँ फोरकास्ट गर्न सक्छन्, applying those data to different models।
अर्थात् डिफ्रेन्ट अल्गोरिदमहरूमा त्यो डाटा अप्लाई गरेर यसरी चाहिँ त्यो डेटाबाट एनालाइसिस गरेर डिफ्रेन्ट रिजल्टहरू चाहिँ ड्र गर्न सक्छन्। त्यो ड्र गरेको रिजल्टलाई चाहिँ अब के गर्छ त, उनले चाहिँ मानौँ कुनै चार्टको माध्यमबाट होस्, अर्थात् कुनै ग्राफको माध्यमबाट होस्, अर्थात् अन्य कुनै भिजुअल ड्यासबोर्डहरूमा चाहिँ त्यो डेटालाई चाहिँ प्रेजेन्ट गरियो भने त्यहाँबाट चाहिँ अब हामीलाई के भयो त, डिसिजन गर्न सपोर्ट के अरे सजिलो हुने भयो, होइन? ए, योभन्दा पहिले चाहिँ यसरी यसरी विद्यार्थीहरू चाहिँ आएका रहेछन्, अब चाहिँ धेरै विद्यार्थीहरू आउन सक्छन् भने तिनीहरूको लागि चाहिँ नम्बर अफ विद्यार्थी चाहिँ अर्थात् एप्लिकेन्टहरू चाहिँ इन्क्रिज हुने रहेछन्, होइन? नम्बर अफ एप्लिकेन्ट चाहिँ अब इन्क्रिमेन्ट यो सालमा चाहिँ बढी हुने रहेछन् भने चाहिँ त्यो अनुसारको चाहिँ हामीले अन्य इन्फ्रास्ट्रक्चरहरू पनि हामीले के गर्ने भयो त, तयारी गर्ने भयो। अर्थात् यिनीहरूको लागि इन्ट्रान्स दिनको लागि चाहिँ त्यो त्यति अनुसारको ठाउँ पुग्छ कि पुग्दैन, नभए चाहिँ अब नम्बर अफ रुम्स बढाउने हो कि होइन, अर्थात् कहाँ कहाँ त्यो म्यानेजमेन्ट गर्ने हो, त्यो अनुसारको हामीलाई डिसिजन गर्न सपोर्ट हुन्छ। त्यही भएर त्यस्ता सिस्टमहरूलाई चाहिँ डिसिजन सपोर्ट सिस्टम भन्छ, जसले चाहिँ डिसिजन गर्न सहयोग गर्छ। यिनीहरूका की फिचर भनेको interactive and user friendly। Interactive हुनु पर्यो, हामीले इनपुट दिइसकेपछि उसले आउटपुट दिने, हामीलाई चाहिँ रिस्पोन्स दिने टाइपको हुन्छन्, हुनुपर्छ र युजर फ्रेन्डली पनि हुनु पर्यो, युजरले चाहिँ एकदमै फ्रिली चलाउन सक्ने हुनु पर्यो। Helps analyze large amount of data, होइन? उनले लार्ज अमाउन्ट अफ डेटा 2-3 सालको मात्र होइन कि 2-3 सालबाटै त अब त्यो ट्रेन्डहरू एनालाइसिस गर्न पनि सक्दैन भनेको एक्जाम्पलको लागि भनेको हो भने large amount of data input लिएर चाहिँ उसले चाहिँ आउटपुट दिने खाले हुन्छन् हाम्रो डिसिजन सपोर्ट सिस्टम। त्यसै गरिकन यिनीहरूले चाहिँ what if and goal seeking एनालाइसिसहरू पनि गर्छ, होइन? यसो भयो भने के होला भन्ने टाइपको क्वेसनहरूको आन्सर पनि दिने खाले हुन्छन् तिनीहरू है। र त्यसै गरिकन support decision making in uncertain situation, जो अनसर्टेन सिचुएसनहरू हुन्छ त्यो बेला हामीलाई के गर्छ त, डिसिजन गर्न सपोर्ट गर्छ। जस्तो अघि न हामीले ल्यापटपको इक्जाम्पल लियौँ नि, अब कस्तो ल्यापटप किन्ने, कुन ल्यापटप किन्ने, कुन ब्रान्डको ल्यापटप किन्ने भन्ने हामीलाई डिसिजन पहिला थाहा थिएन, हामी अनसर्टेन थियौँ। तर त्यो जो डिसिजन सपोर्ट सिस्टम हो त्यसले चाहिँ हामीलाई के गर्छ त, त्यो ल्यापटप किन्नको लागि चाहिँ सपोर्ट गर्छ, अनसर्टेन कन्डिसनमा डिसिजन बनाउनुको लागि सपोर्ट गर्छ। त्यही भएर यस्ता फिचर भएका सिस्टमहरू चाहिँ डिसिजन सपोर्ट सिस्टम हुन्। Next, stages of decision making है। डिसिजन मेकिङ गर्ने स्टेजहरू चाहिँ यो हर्बर्ट सिमन मोडल भन्ने छ एउटा। अब त्यसको लागि चाहिँ स्टेजहरू के के हुन् त भने नम्बर पहिलो स्टेज भनेको डिटेक्टिङ अ प्रब्लम, होइन? प्रब्लम डिटेक्ट गर्ने, अर्थात् कुनै आइडिया लाएर, इन्टेलिजेन्स लाएर चाहिँ प्रब्लम के हो पहिला हामी प्रब्लम फाइन्ड आउट गर्छौँ। So identify and understanding the problem भयो। त्यो भनेको मानौँ सपोज कुनै प्रब्लम चाहिँ एउटा डिटेक्टिङ सेल ड्रप, होइन? कुनै ठाउँको चाहिँ सेल्स कसरी घट्यो भन्ने चाहिँ एउटा प्रब्लम भयो। सपोज सेल घटेको प्रब्लम भयो decision sorry stages of decision मेकिङमा। So पहिलोमा चाहिँ हाम्रो के भयो त, प्रब्लम डिटेक्ट भयो, डिटेक्टिङ प्रब्लम भयो। त्यसपछि त्यो प्रब्लम डिटेक्ट भइसकेपछि त्यो प्रब्लमलाई सोलुसन गर्ने डिफ्रेन्ट सोलुसनहरू फाइन्ड आउट गर्ने भयो। त्यही भएर डिजाइनिङ the solutions, यसको डेभलप पोसिबल सोलुसन्स, होइन? Designing and develop the possible solutions। अब पोसिबल सोलुसन के हुनसक्छ त, होइन? प्रब्लम त हाम्रो डिटेक्टिङ सेल ड्रप छ, होइन? जो सेल छ, सेलको अमाउन्ट हो कुनै संस्थाको, त्यसको सेल घट्या भन्ने चाहिँ प्रब्लम भयो भने सेल घटेकोलाई चाहिँ बढाउनु भनेको चाहिँ के हो त, प्रब्लमको सोलुसन हो। त्यही भएर चाहिँ अब कसरी बढाउन सकिन्छ भन्नको लागि पोसिबल सोलुसन भनेको डिस्काउन्ट दिएर पनि हुनसक्छ, अर्थात् एडभर्टाइजमेन्टहरू बढाएर हुनसक्छ, होइन? इन्गेजमेन्ट बढाए बढ्छ मान्छेहरूको, त्यसले गर्दाखेरि के भन्ने भयो त, सेल ड्रप चाहिँ घट्ने भयो। त्यही भएर this may be the two solutions of the sale drop, discount, providing discount and doing the advertisement। त्यसपछि अब यो पोसिबल सोलुसन मध्ये पनि बेस्ट सोलुसन फाइन्ड आउट गर्नु पर्यो भने अब के गरेर चाहिँ राम्रो होला भनेको चोइस गर्नु पर्यो। So select the best solution। अब यिनीहरू मध्येबाट पनि बेस्ट सोलुसन के होला, लन्च अफ फेस्ट, के भन्छ, फेस्टिभल सेल भन्छ, होइन? अब सेल ड्रप भएको छ भने त्यसको लागि चाहिँ एउटा कुनै एउटा फेस्ट आयोजना गर्ने। त्यो फेस्ट आयोजना गरिसकेपछि त्यसमा चाहिँ अब हैन, डिस्काउन्टहरू दिएर हुन्छ कि एडभर्टाइजमेन्ट गरेर हुन्छ कि अन्य अब तिनीहरूलाई कन्भिन्स गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो डिफ्रेन्ट स्ट्राटेजिजहरू चाहिँ अप्लाई गर्ने हैन, त्यही हो। त्यसपछि implement, put the decision into action and monitor the result। अब यहाँबाट आएको जो यदि त्यो फेस्ट जो हामीले फेस्ट अर्गनाइज गरेका थियौँ, त्यो फेस्ट गरेर चाहिँ यदि सेल बढ्यो भने होइन, त्यो त राम्रो कुरा हो होइन। सेल घटाएको थियो, सेल बढाउने लागि फेस्ट आयोजना गरे हो। यदि त्यो बढ्यो भने अब त्यो यो त राम्रो रहेछ, यसरी सेल बढ्ने रहेछ भन्ने चाहिँ हाम्रो के हुने भयो त? डिसिजन हुने रहेछ। ए, अब सेल ड्रप भएको थियो, त्यसलाई बढाउनुको लागि चाहिँ हाम्रो डिसिजन के भयो त? पक्कै पनि डिस्काउन्ट दिनुपर्ने रहेछ, अर्थात् एडभर्टिजमेन्ट गर्नुपर्ने रहेछ, अर्थात् यो फेस्टिभलहरू चाहिँ आयोजना गर्यो भने त्यहाँबाट पनि के गर्न सकिन्छ, सेल ड्रपलाई घटाउन सकिने रहेछ भन्ने डिसिजनमा हामी पुग्ने। त्यही भएर अब त्यो जो त्यहाँबाट हामीले रिजल्ट ड्र गऱ्यौँ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्यौँ, put the decision into the action and monitor result। अब त्यो कुरालाई चाहिँ हामीले के गर्नु पऱ्यो त? एक्सनमा अर्थात् इम्प्लिमेन्ट गर्नु पऱ्यो र त्यसको फर्दर रिजल्टहरू चाहिँ कस्तो देखिन्छ, फेस्टिभल गर्दै गर्दै जाने, गर्दै गर्दै जाने, सेल ड्रप कतिको घट्छ हेर्दै हेर्दै जाने होइन, त्यो टाइपको भयो है त। त्यसपछि types of decision in decision support सिस्टममा, डिसिजन सपोर्ट सिस्टममा चाहिँ टाइप्स अफ डिसिजन चाहिँ कति प्रकारको हुन्छ भन्दाखेरि चाहिँ यहाँ हामीले तिन प्रकारको डिसिजनको कुरा गर्छौँ। एउटा स्ट्रक्चर्ड अर्थात् प्रोग्राम डिसिजन भन्छ, अर्को चाहिँ अनस्ट्रक्चर्ड डिसिजन भनेर भन्छौँ, नन स्ट्रक्चर्ड डिसिजन भन्छौँ र अर्को चाहिँ सेमी स्ट्रक्चर्ड डिसिजन भनेर भन्छौँ। अब स्ट्रक्चर्ड डिसिजनमा चाहिँ फर इक्जाम्पलको लागि जस्तो ब्याङ्क हुन्छ होइन, ब्याङ्कले चाहिँ हाम्रो के गरिदिन्छ त? प्रत्येक 3 महिनामा होस्, अब कतिको लागि कति महिनामा चाहिँ इन्ट्रेस्ट रेट क्यालकुलेट गर्ने भनेर भित्र ब्याङ्किङको स्ट्राटेजी छ, त्यो रुल्स छ। अर्थात् हाम्रो ब्याङ्कमा सेभिङ गर्ने बेला चाहिँ हामीले कस्तो कुन प्लानमा सेभ गरेका छौँ, त्यो प्लानमा डिपेन्ड हुने भयो। 3 महिनामा इन्ट्रेस्ट दिने कि प्रत्येक 4 महिनामा दिने कि प्रत्येक 6 महिनामा इन्ट्रेस्ट दिने कि प्रत्येक एक वर्षमा इन्ट्रेस्ट दिने भन्ने कुराको आधारमा उसले के गर्छ त? मानौ 6 महिनामा इन्ट्रेस्ट दिने भन्ने हाम्रो एग्रिमेन्ट भएको छ, अर्थात् त्यो प्लानमा हामीले सेभ गरेका छौँ भने उसले के गर्छ त? 6 महिनामा यसले यति प्रिन्सिपल अमाउन्ट जम्मा गरेको थियो भने यसको इन्ट्रेस्ट रेट यति थियो, यो रेटको आधारमा यसको इन्ट्रेस्ट यति हुन्छ भनेर उसले के गर्छ त? पहिला नै त्यसमा सेभ भएका अर्थात् पहिला नै जो प्रिडिफाइन्ड रुलहरू थिए, ती रुलहरूको आधारमा अटोमेटिकल्ली त्यहाँनिर के गर्छ त? इन्ट्रेस्ट निकाल्छ। भनेको इन्ट्रेस्ट क्यालकुलेसन गर्ने डिसिजन गर्छ र डिसिजन गरेर इन्ट्रेस्ट क्यालकुलेट गर्छ विदाउट आस्किङ अस। हामीले कसैलाई सोध्दैन ब्याङ्कको सिस्टमले। उसले के गर्छ त? Based on the rules set अर्थात् rules saved on the system, त्यो आधारमा उसले के गर्छ? इन्ट्रेस्ट क्यालकुलेट गर्छ अटोमेटिकली है। त्यस्तो इन्ट्रेस्ट क्यालकुलेट गर्ने जो डिसिजन बनाउँछ, उसले चाहिँ अटोमेटिकली डिसिजन बनाएको हो र त्यस्ता डिसिजनलाई स्ट्रक्चर्ड अर्थात् प्रोग्राम डिसिजन भनेर भन्छ। So these decisions are routine and repetitive decision। यिनीहरू भनेको पिरियोडिक डिसिजन हुन् र रिपिटेटिभ डिसिजन हुन् है। यिनीहरू चाहिँ पिरियोडिकली यिनीहरू चाहिँ डिसिजनहरू भइरहेको हुन्छन् है। यस्ता कुरा यिनीहरू चाहिँ अटोमेटिकली भइरहने डिसिजनहरू है। जस्तो ब्याङ्कले इन्ट्रेस्ट रेट क्यालकुलेट गर्ने भनेको त हामीलाई सोधेर अर्थात् कुनै बेला क्यालकुलेट गर्ने, कुनै बेला क्यालकुलेट नगर्ने भन्ने त हुँदैन नि हो। यिनीहरू चाहिँ के हुन् त? रुटिन एन्ड रिपिटेटिभ डिसिजन हुन्। त्यसै गरिकन these decisions are based on rules and procedures saved on the system। त्यो सिस्टममा भएका अर्थात् त्यो सिस्टममा क्लियरली डिफाइन गरेका रुलहरूको आधारमा, प्रोसिडरको आधारमा के गरिन्छ त? प्रोग्राम डिसिजन अर्थात् स्ट्रक्चर डिसिजनहरू गरिन्छ। They can be easily automated using the information system। त्यही भएर चाहिँ तिनीहरू के हुन्छ? इजिली अटोमेटेड हुन्छन् तिनीहरू चाहिँ है। इन्फर्मेसन जो ब्याङ्कको इन्फर्मेसन सिस्टम हुन्छ, त्यसमा रुलहरू सेट गरी हुन्छ। त्यही रुलको आधारमा उसले के गर्छ त? इन्ट्रेस्ट रेट क्यालकुलेट गर्ने डिसिजन गर्छ र क्यालकुलेट गर्छ। त्यसपछि आयो अनस्ट्रक्चर्ड अर्थात् non program decision। Non program decision भनेको चाहिँ त्यस्ता डिसिजन हुन् जो चाहिँ के हुन्छ, जजमेन्ट गरेर अर्थात् कुनै आइडिया लाएर अर्थात् कुनै क्रिएटिभिटी अर्थात् कुनै कुरा सोचेर अर्थात् क्रिएटिभिटी अप्लाई गरेर चाहिँ डिसिजन अप्लाई गरिन्छ अर्थात् डिसिजन गरिन्छ। त्यस्तालाई चाहिँ के भन्छ त? अनस्ट्रक्चर्ड डिसिजन भन्छ।
So these are new, complex and unique decisions with no predefined rules. तिनीहरू चाहिँ कुनै प्रिडिफाइन्ड रुलमा, कुनै प्रि अल्गोरिदममा बेस भएर चाहिँ डिसिजनहरू गरिँदैन। तिनीहरूलाई चाहिँ जस्तो तिनीहरूलाई चाहिँ के भन्छ त? अनस्ट्रक्चर्ड डिसिजन भनेर भनिन्छ। So a company deciding to enter a new international market, कुनै कम्पनीले चाहिँ के गर्यो त? नयाँ इन्टरनेसनल मार्केटमा इन्टर गर्ने अर्थात् नयाँ इन्टरनेसनल मार्केटमा चाहिँ आफ्नो मार्केटलाई चाहिँ त्यहाँ एनहान्समेन्ट, सरी, त्यहाँ स्प्रेड गर्ने, फैलाउने गर्यो भने त्यो चाहिँ के भइदियो त? हाम्रो अनस्ट्रक्चर्ड अर्थात् नन प्रोग्राम्ड डिसिजन भइदियो, होइन? त्यसै गरिकन सेमी स्ट्रक्चर्ड डिसिजन हुन्छ। जो सेमी स्ट्रक्चर्ड डिसिजन भनेको केही partly they are programmed and partly they are not programmed. This decisions are partly structured भनेको सम स्टेप्स are defined, केही चाहिँ रुलहरू डिफाइन भएका र केही चाहिँ आफ्नै आइडिया लाएर, आफ्नै क्रिएटिभिटी लाएर, आफ्नै जजमेन्टको आधारमा चाहिँ डिसिजनहरू गर्नुपर्ने, आफ्नो जजमेन्ट पनि अप्लाई गर्नुपर्ने र प्रिडिफाइन्ड रुलहरूको आधारमा त्यो सिस्टमले अटोमेटिकली पनि के गर्ने त? जजमेन्ट गर्ने, जजमेन्टको लागि चाहिँ सपोर्ट गर्ने हो। त्यस्ता डिसिजनहरूलाई चाहिँ के भन्छ त? सेमी स्ट्रक्चर्ड डिसिजन भनेर भन्छ है। So decision support system is most useful in this category because it combines data analysis with the human judgment है। जो डिसिजन सपोर्ट सिस्टमहरू हुन्छ, they fall in this category. तिनीहरूलाई के हुन्छ त? उसले पनि डिसिजन सपोर्ट सिस्टमले चाहिँ डिसिजन आफैले त गर्दैनन्, उसले चाहिँ डिसिजन गर्नलाई सघाउँछ। त्यही भएर डिसिजन गर्नलाई सघाउनेसम्म चाहिँ त्यो अटोमेटेड भयो। त्यसपछि त्यहाँबाट त्यो डिसिजन गर्ने पाटो चाहिँ कसको भयो त? ह्युमनको भयो। अर्थात् उसले चाहिँ आफ्नो इन्ट्युसन युज गरेर चाहिँ अब डिसिजन सपोर्ट सिस्टमको रिजल्टको आधारमा डिसिजन गर्ने काम चाहिँ ह्युमनले गर्यो। त्यही भएर यो टोटली चाहिँ के भयो त? सेमी स्ट्रक्चर्ड डिसिजन भयो। त्यही भएर सेमी स्ट्रक्चर्ड डिसिजनहरू चाहिँ बेस्ड अन the के हुन्छ? डिसिजन सपोर्ट सिस्टममा हुन्छ है त। ल, इक्जाम्पलहरू हेर्नु होला आफै। नेक्स्टमा गयो। त्यसपछि गएँ म decision support system application in e enterprise. E इन्टरप्राइजमा decision support सिस्टमको एप्लिकेसनहरू चाहिँ कसरी भइरहेको हुन्छ? अघि नको मैले जो इक्जाम्पल दिएँ ल्यापटप किन्ने, त्यो भनेको ठ्याक्कै यसको इक्जाम्पल हो। किनभने जो ई इन्टरप्राइज भन्छ, इन्टरप्राइज हाम्रो दुई किसिमको इन्टरप्राइज हुने भयो। एउटा इन्टरप्राइज भनेको जस्तो कुनै बिजनेस, जस्तो कुनै सपिङ मल छ। सपिङ मल भनेको physically it is a enterprise. यो चाहिँ कुनै बिजनेस हाउस हो जसले चाहिँ बिजनेस गर्छ, त्यो चाहिँ फिजिकल इन्टरप्राइज भयो। त्यसै गरिकन एउटा जस्तो दराज भयो, अमेजन भयो, फ्लिपकार्ट भयो, यिनीहरू चाहिँ के हुन्छ? यिनीहरू पनि बिजनेस स्ट्रक्चर हुन् अर्थात् बिजनेस गर्ने ठाउँहरू हुन्, तर चाहिँ they are not physical, they are based on the internet network and database. तिनीहरू चाहिँ इन्टरनेट नेटवर्क एन्ड डेटाबेसमा बेस भएर चाहिँ एउटा बिजनेस मोडलको रूपमा काम गरेर हुन्छन्। त्यही भएर यस्तो इलेक्ट्रोनिक प्रेजेन्स भएका जो बिजनेस मोडलहरू हुन्छ, तिनीहरूलाई चाहिँ ई इन्टरप्राइज अर्थात् इलेक्ट्रोनिक इन्टरप्राइज भनेर भनिन्छ है। So an electronic enterprise is a modern organization that uses digital technologies, especially the internet, networks and databases, होइन? यिनीहरूलाई चाहिँ युज गर्छ to manage and integrate all its business process. आफ्नो सबै बिजनेस प्रोसेसलाई चाहिँ म्यानेज गर्न र इन्टिग्रेट गर्नको लागि यसले इन्टरनेट, नेटवर्क एन्ड डेटाबेसहरू युज गर्छ। त्यो म्यानेज गर्ने भनेको अब from marketing and finance to production and customer service, त्यो सबै कामको लागि चाहिँ उसले के गर्छ त? इन्टरनेट, नेटवर्क एन्ड डेटाबेसहरू युज गर्छ भने त्यस्ता बिजनेस मोडललाई हामी इलेक्ट्रोनिक इन्टरप्राइज अर्थात् ई इन्टरप्राइज भनेर भन्छौँ। जस्तो अमेजन भयो, फ्लिपकार्ट भयो, होइन? र हाम्रो के भन्छ, दराज भयो, यी सबै हाम्रो के हुन् त? ई इन्टरप्राइज हुन्। अब ई इन्टरप्राइजहरूमा डिसिजन सपोर्ट सिस्टम चाहिँ कसरी अप्लाई भएको हुन्छ भन्ने कुरा चाहिँ अघि नै मैले एउटा ल्यापटपको इक्जाम्पल दिएर पनि भने र अब त्यसैलाई म यता जोड्छु। जस्तो डिसिजन सपोर्ट सिस्टमले चाहिँ त्यो कहाँ कसरी सपोर्ट गरेर हुन्छ, अर्थात् कसरी त्यहाँ भित्र इनबिल्ड हुन्छ भन्ने कुराको अर्को इक्जाम्पल भन्छु एउटा। जस्तो हामीलाई चाहिँ मानौँ अहिले मानौँ एउटा रेडियो किन्नु परेछ। रेडियो किन्नु परेछ भने त्यो डिसिजन सपोर्ट सिस्टममा अर्थात् हामी के गर्छौँ त, दराजमा रेडियो भनेर चाहिँ आफ्नो आफ्नो रिक्वायरमेन्टहरू, रेडियोको रिक्वायरमेन्ट के हो, त्यो रिक्वायरमेन्टहरू चाहिँ खुलाएर चाहिँ त्यहाँ के गर्छौँ त, हाम्रो डिफ्रेन्ट फिचरहरू चाहिँ इनपुट गर्छौँ। इनपुट फिचर अनुसार चाहिँ के के गर्छ त उसले डिफ्रेन्ट रेडियोको डिफ्रेन्ट फिचरहरू भएको रेडियोको अप्सनहरू चाहिँ हामीलाई सो गर्छ हो। त्यो सो गरिसकेपछि उसले त्यो सो गर्ने मात्रै काम गरेको हुँदैन। उसले चाहिँ के गरेको हुन्छ त, कुन युजरको रिक्वायरमेन्ट के छ, कुन युजरको प्रिफरेन्स के छ, कुन युजरले कुन प्रडक्ट सर्च गरिरहेछ, कति टाइम सर्च गर्यो, कुन बेला सर्च गर्यो, होइन, त्यस्ता अन्य युजरहरू कति छन्, ती सबै डिटेल डेटाहरू चाहिँ उसले के गरिरहेको हुन्छ त, भित्र राखिरहेको हुन्छ। जो त्यसको इन्फर्मेसन सिस्टम हो, त्यसले चाहिँ के गरिरहेको हुन्छ त, युजर्स डेटाहरू चाहिँ राखिरहेको हुन्छ, जसलाई हामी कस्टमर सिआरएम सफ्टवेयर अर्थात् कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सफ्टवेयर भनेर भन्छौँ। त्यसले चाहिँ के गरिरहेको हुन्छ त, युजरको डेटाहरू राखिरहेको हुन्छ। अब त्यो सफ्टवेयरले के गर्ने भयो त, त्यो डेटाहरू राखिसकेपछि उसले यस्ता युजरहरू कति आए, युजरहरूको प्रिफरेन्स के छ भनेर चाहिँ त्यहाँ के गरिदिन्छ त, त्यो डेटाहरूलाई चाहिँ ड्यासबोर्डमा चाहिँ प्रेजेन्ट गरेर चाहिँ डेटाहरू एनालाइसिस गरेर ड्यासबोर्डमा प्रेजेन्ट गरेर आउँछ। र यति डेटसम्म चाहिँ यस्तो प्रिफरेन्स भएका युजरहरू यति आए, अब यति आउन सक्छन् भनेर चाहिँ उनीहरूलाई के गरेर आउँछ त, अझै फोरकास्टिङ पनि गरिदिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि यस्ता डिसिजन सपोर्ट सिस्टमहरूले चाहिँ उनीहरूलाई चाहिँ डिसिजन गर्नको लागि त्यो इन्टरप्राइजको जो सिइओहरू हुन्छ, म्यानेजर हुन्छ, तिनीहरूलाई चाहिँ डिसिजन गर्नको लागि सपोर्ट गरिरहेको हुन्छ है त। अब role of decision support system in e enterprise, ई इन्टरप्राइजमा के रोल हुन्छ भनेको जो मैले अहिले एक्सप्लेन गर्ने यही नै हो रोल है। So a decision support system collects and analyzes data from multiple business area to help in marketing strategy बनाउनको लागि, tactical and operational decision, tactical भनेको एकदम चलाकीपूर्ण डिसिजनहरू चाहिँ बनाउनको लागि, understanding trend and patterns in large data होइन, लार्ज डेटामा चाहिँ अन्डरस्ट्यान्डिङ ट्रेन्ड एन्ड प्याटर्न भनेको कुन कुन चाहिँ कुन एज ग्रुपको, सपोज कुन एज ग्रुपको कस्टमरहरूले कुन टाइपको चाहिँ सामानहरू किनिरहेछ, कुन सामान चाहिँ बढी गइरहेछ, हो यस्ता पेटार्नहरू चाहिँ डिफ्रेन्ट ट्रेन्ड र पेटार्नहरू चाहिँ एनालाइसिस गर्छ। त्यसपछि एनालाइसिस गरेर उसले के गर्छ त, predicting outcomes and evaluating the alternative before making the decision। Decision बनाउनुभन्दा अगाडि उसले के गर्छ, आउटपुट, अब आउटकमहरू यसको यो हुनसक्छ भने प्रेडिक्ट गर्छ र इभ्यालुएट पनि डिफ्रेन्ट अल्टरनेटिभलाई इभ्यालुएट गरिदिन्छ। Application of decision support system। अब डिसिजन सपोर्ट सिस्टमको एप्लिकेसनहरू डिफ्रेन्ट छ। यो एप्लिकेसनहरू चाहिँ आफै हेर्नु होला। यसको एप्लिकेसन चाहिँ मार्केटिङ एन्ड सेल्समा पनि भयो, फाइनेन्सियल म्यानेजमेन्टमा भयो, सप्लाई चेन इन्भेन्ट्री म्यानेजमेन्टमा भयो होइन, ह्युमन रिसोर्स म्यानेजमेन्टमा, प्रोडक्सन अपरेसनमा, डिफ्रेन्ट ठाउँमा चाहिँ यसको एप्लिकेसन छ, हेर्नु होला। एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस छ, यो पनि आफै हेर्नु होला। Advantages of decision support in enterprise। इन्टरप्राइजमा चाहिँ यसको के एडभान्टेज छ भने अब यसको एडभान्टेज धेरै छ, राम्रो एडभान्टेज छ यसको। डिसिजन मेकिङमा सपोर्ट हुन्छ होइन, फास्टर रिस्पोन्स हुने भयो, इन्क्रिज इफिसियन्सी हुने भयो, यो चाहिँ हेर्नु होला। डिसएडभान्टेज पनि। त्यसपछि जान्छौँ हामी ग्रुप डिसिजन सपोर्ट सिस्टम, अर्थात् यो अब ग्रुप डिसिजन सपोर्ट सिस्टम भनेको के हो भन्ने कुरातिर लागौँ। ग्रुप डिसिजन सपोर्ट सिस्टम भनेको त्यस्तो सिस्टम, त्यस्तो इन्फ्रास्ट्रक्चर हो जसले चाहिँ ग्रुप अफ पिपललाई चाहिँ डिसिजन गर्न सपोर्ट गर्छ। त्यसलाई हामी ग्रुप डिसिजन सपोर्ट सिस्टम भनेर भन्छौँ। ग्रुप अफ पिपललाई चाहिँ डिसिजन गर्न सपोर्ट गर्छ। यसको एकदमै इक्जाम्पल भन्ने हो भने जस्तो जुम, जुममा धेरै मान्छेहरू चाहिँ मानौँ मिटिङ गर्नु छ भने, कुनै प्रोजेक्टको मेम्बरहरू मिटिङ गर्नु छ भने, भनेको प्रोजेक्ट मेम्बर भनेको ग्रुप अफ पिपल हो होइन। त्यसले चाहिँ कुनै इस्युमा मिटिङ गर्नु छ भने तिनीहरू जुममा जोडेर मिटिङ हुन्छ। मिटिङ भइसकेपछि त्यो मिटिङमा डिफ्रेन्ट आफ्ना इस्युहरू, आफ्ना क्वेसनहरू राख्छन् र त्यो क्वेसनहरूलाई एनालाइज गरिसकेपछि त्यहाँबाट चाहिँ के हुन्छ त, एउटा डिसिजन निस्किन्छ। Although the project members are in different locations, different लोकेसनमा भएर पनि के गर्न सकिन्छ त, ग्रुपमा तिनीहरूले कुरा गर्न पाए।
है। त्यो जुम भन्ने सफ्टवेयरको कारणले गर्दाखेरि तिनीहरूले ग्रुपमा कुरा गर्न पाए र त्यहाँबाट केही न केही कन्क्लुजन निकाल्न सहयोग भयो तिनीहरूलाई, अर्थात् त्यहाँबाट केही डिसिजन बनाउन सपोर्ट भयो। त्यही भएर त्यहाँनिर जुमले तिनीहरूको डिसिजन बनाउन सपोर्ट गर्ने एउटा इन्फर्मेसन सिस्टमको रूपमा काम गर्यो। त्यही भएर Zoom is group decision support system for those people। त्यही भएर यस्ता जो कन्फरेन्सिङ एप्लिकेसनहरू हुन्छ, होइन, मिटिङ एप्लिकेसनहरू हुन्छ, जस्तो माइक्रोसफ्ट टिम्स भयो, जुम भयो लगायत कुरा, डिस्कर्ड भयो, होइन। अस्ति त्यत्रो जेन्जीहरूले चाहिँ के गरे त? जेन्जीहरूले चाहिँ अब प्रधानमन्त्री कसलाई बनाउने, होइन, मन्त्रीहरूको कसलाई छान्ने, पुराना नेताहरूलाई बनाउने कि नबनाउने, राष्ट्रपतिलाई के गर्ने, संविधान राख्ने कि फाल्ने, हो यस्ता कुराहरूमा चाहिँ डिस्कसनहरू गरेर उनीहरूले के गरे त? फाइनली एउटा कन्क्लुजनमा पुगे र त्यो अन्तरिम सरकार चाहिँ के भएको थियो? गठन गरेको थियो। भनेपछि त्यो डिसिजनमा पुग्नको लागि सपोर्ट त्यहाँनिर कसले गर्यो त? ओके, केही बेर डिस्टर्ब भयो, यो लाइनले गर्दा थोरै डिस्टर्ब गर्यो। सो यो group decision support system helps team members to share information, discuss idea, evaluate option and reach a consensus। अर्थात् सहमतिमा पुग्न, संवादमा पुग्नको लागि चाहिँ, सहमतिमा पुग्नको लागि चाहिँ हेल्प गर्छ, even if members are in very away, अर्थात् इन डिफ्रेन्ट लोकेसनमा छन् भने पनि यसले के गर्छ त? सपोर्ट गरिरहेको हुन्छ है। त्यसपछि ग्रुप डिसिजन सपोर्ट सिस्टम चाहिँ किन आवश्यक छ त भन्दाखेरि, अब अघि नै पनि आइसक्यो यो कुराहरू। ग्रुप डिसिजन सपोर्ट किन आवश्यक छ भन्दाखेरि यसले के गर्छ त? जो फिजिकली टाढा भएर पनि के गर्न सकिन्छ त? हामी एक ठाउँमा कनेक्ट भएर चाहिँ कुनै डिसिजन बनाउन पर्नेछ भने त्यति बेला चाहिँ यसको एकदमै इम्पोर्टेन्स छ, अर्थात् त्यति बेला चाहिँ यसको के हुन्छ त? आवश्यकता परेर आउँछ। त्यही भएको कारणले गर्दाखेरि group decision support system is important in group decision making, even if the participants are located in different area अर्थात् इन डिफ्रेन्ट लोकेसन्स। अब key reasons why decision support system, group decision support system is used, के कारणले गर्दाखेरि चाहिँ यो युज हुन्छ भन्ने कुरा हो है। के के कारणको लागि युज हुन्छ भने, जस्तो यसको रिजन भनेको कोलाबोरेटिभ डिसिजनहरू बनाउनको लागि, होइन। पिपल, जस्तो कुनै ग्रुप अफ पिपल छ, तिनीहरूले चाहिँ कोलाबोरेटिभ डिसिजनहरू गर्नु पर्यो भने त्यतिखेर चाहिँ के भइरहन्छ त? Group decision support system use गरिरहेको हुन्छ। जस्तो अस्ति त्यही डिस्कर्डकै कुरा भयो, होइन। टाइम एन्ड कस्ट इफिसियन्ट हुन्छ, अर्थात् टाइम एन्ड कस्ट सेभिङ पनि हुन्छ, होइन। धेरै टाढा टाढा लोकेसनमा छन् भने चाहिँ उनीहरूले कहीँ मुभ गर्नु परेन, अर्थात् त्यहाँ जानु परेन, त्यो जाने टाइम पनि बच्यो र त्यो जानको लागि लाग्ने कस्ट छ भने त्यो पनि बच्यो। इक्वल पार्टिसिपेन्ट हुन्छ, सबै इक्वली चाहिँ के भइरहन्छ त? त्यहाँ अनलाइन प्रेजेन्स भइरहेको हुन्छ भने कोही अगाडि कोही पछाडि भन्ने चाहिँ, त्यहाँ अगाडि बस्ने पछाडि बस्ने भन्ने चाहिँ हुँदैन, इक्वल प्रेजेन्स हुन्छ। फास्टर प्रब्लम सल्भिङ हुन्छ, किनभने चाहिँ सबैले एट अ टाइम त्यो सुनिरहेका हुन्छन्, देखिरहेका हुन्छन्, डिस्कस गरिरहेका हुन्छन्। त्यही भएर प्रब्लम सल्युसन पनि के हुन्छ, रिस्पोन्स पनि फास्टर भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि प्रब्लम सल्युसन पनि फास्टर भयो। अटोमेटिक रेकर्ड किपिङ, अब रेकर्ड किपिङको लागि पनि डिफ्रेन्ट जस्तो नोट्सहरू भयो, होइन, माइक्रोसफ्ट के अरे मिटिङको नोट्सहरू भयो, च्याट लगहरू भयो, डाउनलोड गरेर पनि रेकर्डहरू किप गर्न सकिन्छ। च्याटहरूमा, च्याटमा के के भएको थियो, होइन, त्यो नोट्स त्यतिखेरै अनलाइन नोटहरू बनाएर त्यो पनि त्यो मिटिङको रेकर्डहरू राख्न सकियो, होइन। त्यो मिटिङमा के के भएको थियो भने अनलाइन के गर्ने, नोटहरू बनाउने। त्यसै गरिकन कुनै इस्यु छ, कुनै इस्युमा चाहिँ सबैको मत लिनुपर्ने भएको छ भने त्यसमा चाहिँ अनलाइन के गर्न, त्यहाँनिर के गर्ने, ग्रुप भोटिङ पनि गर्न सकिन्छ, होइन। त्यो एप्लिकेसनमै भोटिङ गरेर चाहिँ पनि गर्न सकिन्छ र लास्टमा चाहिँ त्यो भोटिङको रिजल्ट चाहिँ डाउनलोड गरेर राख्न सकिन्छ। त्यही भएर चाहिँ अटोमेटिक रेकर्ड किपिङमा पनि यसले के गरेर हुन्छ त? हेल्प गरिरहेको हुन्छ।
त्यसपछि component of group decision support system भन्छ। अब यसको ग्रुप डिसिजन सपोर्ट सिस्टम भनेको पनि एउटा इन्फर्मेसन सिस्टम हो। त्यही भएर यसको कम्पोनेन्ट भनेको हार्डवेयर, सफ्टवेयर, डेटाबेस होइन, अनि यसको कम्युनिकेसन टुलहरू भयो, युजर इन्टरफेस भयो, फेसिलिटेटरहरू भयो, यो मिलेर चाहिँ ग्रुप डिसिजन सपोर्ट सिस्टम बन्या हुन्छ है। अब depending on the nature of group decision support system, त्यसमा चाहिँ कम्पोनेन्टहरू थपघट होलान् होइन। कसैमा एआई टुलहरू पनि युज भएको होलान्, कसैमा अब यो नभएको पनि होलान् होइन। सो कुन प्रकारको सपोर्ट सिस्टम हो त्यसमा डिपेन्ड पर्यो। त्यसपछि group decision support system environment, time and place matrix भनेर भन्छ। Group decision support system can be used in different setting। अब ग्रुप डिसिजन सपोर्ट सिस्टम चाहिँ कुन कुन तरिकाले चाहिँ युज गर्न सकिन्छ भन्ने हो होइन। ग्रुप डिसिजन सपोर्ट सिस्टम जस्तो पहिलोमा चाहिँ सेम टाइम सेम प्लेस भन्छ होइन। अब त्यस्तो ग्रुप डिसिजन सपोर्ट सिस्टमको रूपमा हामीलाई केलाई युज गर्न सकिन्छ त? जस्तो प्रोजेक्टरमा डिस्कसन गर्ने। प्रोजेक्टरमा डिस्कसन गर्ने हो भने एकजनाले चाहिँ प्रब्लम प्रेजेन्ट गरेर हुन्छ प्रोजेक्टरमा, अरू मान्छेहरू त्यहीँनिर के भइरहेको हुन्छ त? सुनिरहेको हुन्छन्, हेरिरहेको हुन्छन्। भनेको सेम टाइम सेम प्लेसमा त्यहाँनिर के भइरहेको हुन्छ त? तिनीहरूले डिस्कस गर्न पाए र त्यहाँबाट चाहिँ रिजल्ट अर्थात् डिसिजनहरू चाहिँ गर्न पाए। त्यसै गरिकन अर्को सेम टाइम डिफ्रेन्ट प्लेसेस भनेको चाहिँ जस्तो टिम्समा कुरा गर्ने अर्थात् र जुममा कुरा गर्ने र त्यहाँबाट चाहिँ डिसिजनहरू निकाल्ने भयो। अर्को different time different places। Different time different places भनेको जस्तो के भने हो त, कसैलाई चाहिँ इमेल गर्यो भने, त्यो ग्रुप अफ पिपललाई चाहिँ इमेल गर्यो भने त्यो इमेल चाहिँ के हुन्छ त? इमेल पठाइदियो भने प्रत्येक युजरलाई चाहिँ डिफ्रेन्ट टाइममा त्यहाँ पुगिरहेको हुन्छ र डिफ्रेन्ट प्लेसहरूमा पुगिरहेको हुन्छ र त्यो अनुसार तिनीहरूले के गरेर हुन्छ त? त्यो इमेलहरू हेरेर चाहिँ डिसिसन गरेर हुन्छ नम्बर अफ पिपलले। त्यसै गरिकन एक ठाउँमा छन्, जस्तो डिफ्रेन्ट टाइम सेम प्लेस, एकै ठाउँमा चाहिँ धेरै मान्छे छन् र एकजनाले चाहिँ के गर्यो त? 5 या 10 जनालाई चाहिँ के गरिदियो त? वाट्सएपमा मेसेजहरू पठाइदियो, अर्थात् त्यो मेसेजहरू पठाइदियो, त्यहीँनिर भएका 10 जनालाई पठाइदियो भने त्यहाँ अब के हुन्छ त? मान्छे प्लेस सेम छ तर टाइम चाहिँ डिफ्रेन्ट भनेको त्यहाँबाट एकै ठाउँमा बसेका मान्छे एकजनाले चाहिँ के गरिदियो त? सबैलाई चाहिँ डकुमेन्टहरू ट्रान्सफर गरिदियो, अर्थात् आज यो विषयमा छलफल गरौँ भनेर कुनै डकुमेन्ट सबैजना 10 जनाको वाट्सएपमा, त्यहीँनिर बसेकाहरूको वाट्सएपमा हालिदियो भने तिनीहरूकोमा के भइरहन्छ त? एकजनाले एकचोटिमा खोल्न सक्छ वाट्सएप, अरू सबैले एकैचोटिमा त वाट्सएप खोल्दैन। त्यही भएको कारणले गर्दाखेरि के भइरहेको हुन्छ त? त्यो वाट्सएपमा पठाएको डकुमेन्ट पढ्नु पर्यो, अनि त्यसपछि चाहिँ के गर्नु पर्यो त? त्यहाँ चाहिँ ग्रुप कन्सेन्सस अर्थात् ग्रुप चाहिँ डिस्कसन गर्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि यो टाइपको, यो कुन टाइपको मोडल भयो त? Different time same place type। त्यही भएर यो चार टाइपको मोडलमा चाहिँ ग्रुप डिसिजन सपोर्ट सिस्टमले काम गर्न सक्छ है। यसैको एक्सप्लेनेसन हो यो चाहिँ। अब advantages of group decision support system छ। एडभान्टेजेस र यो डिसएडभान्टेजेस चाहिँ आफै हेर्नु होला। त्यसपछि enterprise and executive decision support सिस्टमको बारेमा छ। अब इन्टरप्राइज के हो र एक्जिक्युटिभ डिसिजन सपोर्ट सिस्टम चाहिँ के हो? ल, इन्टरप्राइज डिसिजन सपोर्ट सिस्टम र एक्जिक्युटिभ डिसिजन सपोर्ट सिस्टम हेर्ने हामीले यसमा। सो इन्टरप्राइज कुनै त्यस्तो डिसिजन सपोर्ट सिस्टम जसले चाहिँ इन्टरप्राइजलाई नै डिसिजन गर्न सपोर्ट गर्छ, त्यसलाई इन्टरप्राइज डिसिजन सपोर्ट सिस्टम भनेर भन्छ भने त्यस्तो डिसिजन सपोर्ट सिस्टम जसले चाहिँ कुनै इन्टरप्राइजका एक्जिक्युटिभहरूलाई चाहिँ, म्यानेजरहरूलाई चाहिँ अर्थात् हाई पोस्ट मेम्बरहरूलाई चाहिँ डिसिजन गर्न सपोर्ट गर्छ, त्यसलाई चाहिँ एक्जिक्युटिभ डिसिजन सपोर्ट सिस्टम भनेर भन्छ होइन। So enterprise decision support system। ल, इन्टरप्राइज डिसिजनको बारेमा, डिसिजन सपोर्ट सिस्टमको बारेमा कुरा गरौँ। इन्टरप्राइज डिसिजन सपोर्ट जस्तो कुनै क्याम्पसै छ, ल कुनै कलेज छ, त्यो कलेजमा मानौ 2082 सालमा, 81 सालमा चाहिँ इन्जिनियरिङ कलेजमा चाहिँ मानौ के अरे 48 जना मध्ये 40 जना पास आउट भए होइन 81 सालमा। 82 सालमा चाहिँ 48का 48 पास भए। 83 सालमा चाहिँ कति पास होलान् भनेर चाहिँ अब त्यो कुरा फोरकास्टिङ गर्नु पर्यो भने त्यो भएको सिस्टमले के गरेर आउँछ त? हाम्रो 82 सालको पनि, 81 सालको पनि डाटा इन्ट्री भइरहेको हुन्छ, 82 सालको पनि डाटा इन्ट्री भइरहेको हुन्छ र त्यो डाटा इन्ट्री गरेको आधारमा उसले त्यो डेटालाई एनालाइसिस गरेर चाहिँ अब 83 सालमा यति पास आउट हुन सक्छन् भनेर चाहिँ के गरिरहन्छ, त्यसले चाहिँ त्यो इन्टरप्राइजलाई चाहिँ, अर्थात् कुनै त्यो कलेज हो, कलेजको वेबसाइटमा चाहिँ अब यति हुन सक्छन् पास आउट भनेर चाहिँ उसले चाहिँ त्यहाँ के गरिरहन्छ त? फोरकास्टिङ गरिरहन्छ है। सो त्यो भयो भने त्यो चाहिँ इन्टरप्राइज डिसिजन सपोर्ट सिस्टम हो। इन्टरप्राइजलाई नै चाहिँ उसले के गर्यो त? डिसिजन गर्न सपोर्ट गर्यो। त्यसै गरिकन अब त्यही ठाउँमा म एक्जिक्युटिभ डिसिजन सपोर्ट सिस्टमलाई पनि जोडौँ। त्यही कुरा जो 81 साल र 82 सालमा चाहिँ के अरे पास आउटहरूको चाहिँ डेटा उसले चाहिँ एनालाइसिस गरेर चाहिँ प्रेजेन्ट गरेको थियो, ड्यासबोर्डमा प्रेजेन्ट गरेको थियो, त्यही डेटालाई चाहिँ प्रेजेन्टिङ टुलहरू मार्फत अर्थात् ड्यासबोर्डहरू मार्फत एक्जिक्युटिभहरूलाई, त्यो इन्टरप्राइजका एक्जिक्युटिभहरूलाई चाहिँ प्रेजेन्ट गर्यो भने त्यो डेटा उनीहरूलाई चाहिँ के भन्छ त, अब यो भन्दा पहिला चाहिँ 81मा चाहिँ यति विद्यार्थी पास आउट भएछन्, 82मा यति पास आउट भएछन्, 83मा चाहिँ यति हुने रहेछन् भनेको यहाँको ट्रेन्ड यदि number of student being pass out चाहिँ बढ्दै गयो भने त्यो एक्जिक्युटिभले के सम्झिन्छ, ए पास आउटको सङ्ख्या बढिरहेको रहेछ होइन, राम्रो प्रोग्राम चलिरह, यो प्रोग्राम चाहिँ राम्रो चलिरहेछ, अब यसमा अझै के गर्ने हो त, फ्याकल्टी थप्ने हो कि अर्थात् ग्रुप थप्ने हो कि, जस्तो कम्प्युटर प्रोग्राम राम्रो चलिरहेछ भने अहिले एउटा ग्रुप छ, त्यसै 48 जनाको अझ अर्को पनि लाइसेन्स लिने हो कि भनेर उसले चाहिँ के गर्छ त, प्लानिङ गर्न उसलाई सहज हुन्छ। त्यही भएर एक्जिक्युटिभहरूलाई चाहिँ प्लानिङ गर्न, डिसिजन गर्न सपोर्ट गर्ने सिस्टमलाई चाहिँ के भन्छ, एक्जिक्युटिभ डिसिजन सपोर्ट सिस्टम भनेर भन्छ है त। त्यही भएर इन्टरप्राइज डिसिजन सपोर्ट सिस्टम र एक्जिक्युटिभ डिसिजन सपोर्ट सिस्टम यी दुईटा भए। त्यसपछि आयो knowledge management and systems. Knowledge management के हो र नलेज म्यानेजमेन्ट सिस्टम के हो, यो दुईटा विषयमा चाहिँ अब हामी कुरा गरौँ। नलेज म्यानेजमेन्ट बुझ्नुभन्दा पहिला नलेज के हो त्यसको बारेमा बुझौँ। नलेज बुझ्नको लागि हामीले डेटा बुझ्नुपर्छ। अब डाटा भनेको चाहिँ हाम्रो के हो त, र फ्याक्ट हो, जसले आफैमा इन्फर्मेसन क्यारी गरेको हुँदैन, र फ्याक्ट हो यो चाहिँ। त्यही भएको कारणले गर्दाखेरि डाटालाई जब प्रोसेसिङ गरिन्छ तब के हुन्छ, त्यहाँबाट इन्फर्मेसन ड्र हुन्छ। अब इन्फर्मेसनहरूलाई चाहिँ फेरि प्रोसेसिङ गर्यो भने त्यहाँबाट नलेज हुन्छ है। त्यो कुरालाई म यसरी भन्छु, जस्तो कुनै घटनाको बारेमा धेरै डेटाहरू आयो भने त्यो डेटाबाट चाहिँ के हुन्छ त, ए यो घटनामा चाहिँ 50 जना के अरे के भएका रहेछन्, मानव डेथ भएका रहेछन्, यतिजना घाइते भएका रहेछन्, यतिजना चाहिँ सकुशल छन्, यतिजना उपचाररत छन् होइन, यतिजना चाहिँ घर फर्किए भन्ने कुराहरू चाहिँ कुनै घटनाको बारेमा जानकारी भयो भने त्यो हामीलाई के भयो थियो त, डेटाबाट इन्फर्मेसन थाहा भयो। अब एउटा इन्फर्मेसन थाहा भयो, यतिजना बितेका रहेछन्, यतिजना घाइते रहेछन्, दोस्रो इन्फर्मेसन भयो, यतिजना सकुशल छन्, तेस्रो इन्फर्मेसन भयो, र यतिजना चाहिँ घर फर्के, पाँचौँ इन्फर्मेसन भयो। र यहाँनिर यो घटना घटेको छ, छैटौँ इन्फर्मेसन भयो, यो गाडीमा यो घटना घटेको हो, सातौँ इन्फर्मेसन भयो, र यो ड्राइभरको कारणले गर्दा त के को कारणले गर्दा त्यो घटना घटेको हो, आठौँ इन्फर्मेसन भयो। हो, यी आठवटा इन्फर्मेसनहरू चाहिँ अब जो हामीलाई प्राप्त भयो, आठवटा इन्फर्मेसनको बारेमा स्टडी गर्दाखेरि हामीले यहाँबाट एउटा रिजल्ट के ड्र गऱ्यौँ त, त्यो पुरै घटनाको बारेमा हामीलाई थाहा भयो अर्थात् ज्ञान भयो। त्यही भएर हो यी आठवटा इन्फर्मेसनले हामीलाई के दियो त, नलेज अबाउट the extent दियो। त्यही भएको कारणले गर्दाखेरि डाटाबाट इन्फर्मेसन आउँछ, इन्फर्मेसनबाट के आउँछ त, नलेज आउँछ। हो, त्यही भएर knowledge is the process of, knowledge is the, knowledge के हो त हाम्रो, नलेज भनेको इन्फर्मेसन हो, that is contextual हुन्छ, रिलेभेन्ट हुन्छ र एक्सनेबल हुन्छ। त्यही भएर it comes from information processed by using data and it is often derived from the experience. अब नलेज सधैँ इन्फर्मेसनबाट मात्रै हुन्छ भन्ने छैन। जस्तो इन्फर्मेसन नभएर पनि नलेज भइरहेको हुन्छ, भनेको बाई रिसर्च, रिसर्च गरेर पनि नलेज भइरहेको हुन्छ। कुनै कुराको बारेमा चाहिँ जस्तो हामीलाई ज्ञान छैन, मानौँ पाइथनको बारेमा हामीलाई नलेज छैन, कसैले चाहिँ हामीलाई इन्फर्मेसन सूचना दिएको छैन, तर हामी आफैले रिसर्च गरेर अर्थात् आफैले चाहिँ इन्फर्मेसनहरू खोजेर आफैले पनि पढ्न सक्छौँ नि। पढ्न सक्यो भने त के भयो थियो त, by experience, sorry by research हाम्रो के भयो थियो त, नलेज गेन गऱ्यौँ अबाउट the Python. त्यसै गरिकन बाई एक्सपिरियन्स, जस्तो कुनै बुढो मान्छे हुन्छ, उसलाई चाहिँ के भइरहेको हुन्छ त, न उसलाई चाहिँ धेरै नलेज भइरहेको हुन्छ। जस्तो उसले केटाकेटी भने चाहिँ ए केटाकेटीहरू उडनठेउला हुन्छन् भनेर भन्छन्। त्यो किन भन्छ त भन्दाखेरि उसले चाहिँ के भइरहेको हुन्छ त, उसले चाहिँ केटाकेटीहरूको बिहेभियर धेरै वर्ष हेरिसक्यो है, त्यो आधारमा उसले के भन्यो त, त्यहाँबाट चाहिँ उसलाई चाहिँ ज्ञान भयो कि यिनीहरू चाहिँ स्टेबल हुँदैनन् अर्थात् उडनठेउला हुन्छन् भनेर भन्छ। त्यही भएर यो नलेज भनेको इन्फर्मेसनबाट मात्र होइन, एक्सपिरियन्सबाट पनि हुन्छ र रिसर्चबाट पनि हुन्छ। अब नलेज म्यानेजमेन्ट के हो त? त्यसो भए नलेज भनेको थाहा भएपछि knowledge management is the process of creating knowledge. Knowledge management भनेको नलेज क्रिएट गर्नु, त्यो क्रिएट गर्ने मात्र होइन, त्यो नलेजलाई कहीँनिर स्टोर गर्नु, नलेज स्टोर गरेर मात्र होइन, त्यो नलेज स्टोर गरेको नलेजलाई सेयर पनि गर्नु र त्यो सेयर मात्र गर्ने होइन, त्यो नलेजलाई चाहिँ अप्लाई गर्नु, कहीँनिर कुनै अर्गनाइजेसनमा अप्लाई गरेर त्यहाँबाट केही बेनिफिट लिनु, अर्थात् त्यो नलेजलाई अप्लाई गरेर अर्को नलेज रिक्रिएट गर्नुलाई के भन्छ त, नलेजको म्यानेजमेन्ट भन्छ। त्यही भएर नलेज म्यानेजमेन्ट भनेको creating, storing, sharing and applying knowledge to create the result and to recreate the knowledge is knowledge management. त्यसलाई हामी के भन्छौँ त, नलेजको म्यानेजमेन्ट भनेर भन्छौँ है। यो नलेज म्यानेजमेन्ट सिस्टमको चाहिँ एउटा आर्किटेक्चर छ, नलेज साइकल भनेर भन्छौँ हामी, नलेजको लाइफ साइकल भनेर भन्छौँ। नलेज म्यानेजमेन्ट सिस्टमको नलेज साइकलमा थियौँ, अर्थात् नलेज लाइफ साइकलमा। सो नलेज लाइफ साइकल चाहिँ कसरी रन हुन्छ भन्ने कुरा हो है त। सो नलेज लाइफ साइकलको पहिलो कम्पोनेन्ट भनेको क्रिएट गर्ने, अर्थात् पहिलो एक्सन भनेको नलेज क्रिएट हुने हो। So develop the knowledge through the information, experience or research होइन। नलेज चाहिँ डेभलप गरिन्छ through information, experience or research. त्यसपछि त्यो नलेजलाई चाहिँ save it in the database or repository, save or store गर्ने। त्यसपछि make it searchable for others. नलेजलाई store गर्ने भनेको लुकाउने होइन, यसलाई चाहिँ अदरले अर्को कसैले युज गर्न सकुन् भनेर त्यसलाई के गरिन्छ त, यो चाहिँ फाइन्ड गर्न मिल्ने पनि हुनु पर्यो, सर्चेबल हुनुपर्छ। त्यसपछि त्यो नलेजलाई चाहिँ मान्छेले चाहिँ एक्सेस गर्न सक्नु पर्यो होइन। Employees access and learn from it, त्यसलाई चाहिँ उनीहरूले एक्सेस गरेर त्यहाँबाट लर्न गर्न सकिने हुनु पर्यो। अनि apply the knowledge to improve the work, त्यो नलेजलाई चाहिँ कहीँनिर युज गर्ने हुनु पर्यो होइन। युज गरेर चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट केही बेनिफिटहरू लिन सक्ने हुनु पर्यो। त्यसलाई बेनिफिटहरू लिइसकेपछि evaluate and update the knowledge for future use होइन। नलेजलाई चाहिँ कहाँनिर अप्लाई गर्ने, त्यसको रिजल्टहरू चाहिँ इभ्यालुएट गर्ने, कुनै नलेज छ सेभ गरेको त्यसलाई चाहिँ अप्लाई गर्ने, अप्लाई गरिसकेपछि त्यसको रिजल्टहरू एनालाइसिस गर्ने। यदि बेटर रिजल्टहरू छ भने it's okay, छैन भने त्यो नलेजलाई अझै के गरिन्छ त, त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्ने। त्यसलाई इम्प्रुभमेन्ट गर्नलाई चाहिँ हामी रिक्रिएटिङ the knowledge भन्छौँ। त्यही भएर लर्निङ पछि फेरि के भयो, के भइदियो, फेरि रिक्रिएट भयो, स्टोर भयो, फाइन्ड भयो, एक्वायर भयो, युज भयो, लर्न भयो, फेरि लर्नबाट रिक्रिएट भयो। सो यसरी चाहिँ यो के हुन्छ त, नलेज म्यानेजमेन्ट साइकलमा चाहिँ यो नलेज लाइफ साइकल चाहिँ घुमिरहेको हुन्छ। यो नलेज बेस्ड एक्सपर्ट सिस्टम भनेको के हो भन्दाखेरि जस्तो हाम्रो यो एआई सिस्टमहरू हुन्छ नि, ती सबै हाम्रो नलेज बेस्ड एक्सपर्ट सिस्टमहरू। किन त भन्दाखेरि त्यो एआई सिस्टमहरूमा कुनै एउटा एआई सिस्टम छ भने त्यो एआई सिस्टममा कुनै एक्सपर्टले डिराइभ गरेका रुलहरू, अल्गोरिदमहरू चाहिँ के हुन्छ त, त्यसमा इनबिल्ड गरिएको हुन्छ in the form of program कोडको रूपमा। र यदि हामीले चाहिँ अब त्यसलाई केही क्वेसनिङ गऱ्यौँ, त्यसलाई केही क्वेरीहरू गऱ्यौँ भने based on the logic inside it, based on the algorithm inside it, it response us. यसले चाहिँ हामीलाई के गर्छ त, रिस्पोन्ड गर्छ। अर्थात् त्यसमा चाहिँ इन्टेलिजेन्स अर्थात् नलेज चाहिँ के गरेको हुन्छ त, त्यसमा त्यो सिस्टममा चाहिँ इनबिल्ड गरिएको हुन्छ। आर्टिफिसियली इनबिल्ड गरेको हुनाले, आर्टिफिसियली त्यो सिस्टमलाई चाहिँ इन्टेलिजेन्ट बनाएको हुनाले the system is called AI system भनेर भनेको हुन्छ है। So knowledge based expert system भनेको चाहिँ a knowledge based expert system अर्थात् expert system is a computer program that uses के भन्छ त, intelligence to solve problems that normally require human expertise है, जसले चाहिँ ह्युमन एक्सपर्टिजलाई चाहिँ रिक्वायर गरिरहेको हुन्छ। These systems are design to Imitate the reasoning process of human experts such as doctors, engineers or financial analyst है। यिनीहरूले चाहिँ के गरेर हुन्छ त, एक्सपर्टहरूको चाहिँ जो रिजनिङ प्रोसेस हुन्छ, त्यो रिजनिङ प्रोसेसलाई चाहिँ इमिटेट गरेर हुन्छ, कपी गरेर हुन्छ है। जस्तो कुनै एकदमै डक्टर छ होइन, एकदमै धुरन्धर डक्टर छ भने त्यो धुरन्धर डक्टरले चाहिँ जस्तो त्यो डक्टरले चाहिँ टाइफाइडको चाहिँ तिम्रो सिम्टमहरू के हुनसक्छ, ज्वरोको के हुनसक्छ, रुगाखोकीको के हुनसक्छ, क्यान्सरको चाहिँ के हुनसक्छ सिम्टमहरू भनेर चाहिँ त्यो डक्टरको रिजनिङहरू, जो डक्टरको प्रिन्सिपलहरू हुन्थ्यो, त्यो रोगहरू सम्बन्धी सिम्टमहरूका कुराहरू थिए, ती सबै कुराहरूलाई चाहिँ उसले के गरेर हुन्छ त, त्यो डक्टरको दिमागमा भएका जतिसुकै हेल्थ प्रिन्सिपलहरू थिए, त्यो सबै हेल्थ प्रिन्सिपलहरू जो अल्गोरिदमहरू थिए, ती सबै अल्गोरिदमलाई चाहिँ एउटा यस्तो सिस्टम बनाइन्छ जहाँ चाहिँ त्यो डक्टरले डिराइभ गरेका प्रिन्सिपलहरू चाहिँ त्यसमा त्यो सिस्टममा इन the फर्ममा अल्गोरिदमको रूपमा सेभ गरिएका हुन्छन्। त्यही भएर त्यो system works like the doctor। त्यो सिस्टमले चाहिँ त्यो डक्टरको जस्तै काम गरिन्छ, जहाँ चाहिँ डक्टरको प्रिन्सिपलहरू, डक्टरको एल्गोरिदमहरू, डक्टरको नलेज चाहिँ त्यो भित्र इनबिल्ड गरेर राखिएको हुन्छ। त्यही भएर त्यो एक्सपर्ट जस्तै काम गर्ने हुनाले, एक्सपर्टको जस्तै रिजनिङ गर्ने हुनाले, एक्सपर्टको रिजनिङ त्यसले चाहिँ इमिटेट कपी गरेको हुनाले चाहिँ त्यो सिस्टमलाई चाहिँ हामी एक्सपर्ट सिस्टम भनेर भन्छौँ। अर्थात् एक्सपर्ट जस्तै काम गर्ने अर्को सिस्टम भयो है, त्यसलाई हामी एक्सपर्ट सिस्टम भन्छौँ। र based on the knowledge of expert, एक्सपर्टको नलेजको बेसमा भएर सिस्टमले चाहिँ के गरेर हुन्छ त, अपरेसन गरेर हुन्छ। त्यही भएर त्यस्ता सिस्टम जसमा चाहिँ कुनै एक्सपर्टको नलेज इनबिल्ड गरिएको हुन्छ, तिनीहरूलाई नलेज बेस्ड एक्सपर्ट सिस्टम भनेर भन्छ है। जस्तो कुनै मेडिकल डक्टरको डिफ्रेन्ट रोगहरू, जस्तो यो रोग लागेको यो लक्षण हुन्छ, यो रोग लागेको यो लक्षण हुन्छ, यो रोग लागेको यो लक्षण हुन्छ, प्रत्येक रोगका लक्षणहरू चाहिँ एउटै के अरे मिलाएर चाहिँ प्रत्येक रोगका लक्षणहरू चाहिँ मिलाएर एउटा अल्गोरिदम बनाएर कुनै सिस्टममा राखिदियो भने अब the system acts as a doctor, किनभने त्यो सिस्टममा के भइदियो त, एक्सपर्टको नलेज इनबिल्ड भइसक्यो। त्यही भएर अब even if the absence of the doctor, डक्टरको अब्सेन्समा पनि वा कुनै रिमोट एरियातिर त्यो सिस्टमले डक्टरको जस्तै पनि के गर्ने भयो त, काम गर्ने भयो है। त्यसमा हामीले चाहिँ डिफ्रेन्ट क्वेरीहरू गऱ्यौँ त्यो सिस्टमलाई चाहिँ, त्यो सिस्टमले के गर्यो त, based on the logic inside it, it gives the solution, अर्थात् it's response, यसले चाहिँ रिस्पोन्स गर्ने भयो। त्यही भएर even if in the absence of doctor, the system behaves like the doctor or expert। त्यही भएर चाहिँ यो चाहिँ नलेज बेस्ड एक्सपर्ट सिस्टमको फाइदा हो। त्यही भएर अहिले पनि हेर्नु न, हामीलाई चाहिँ कैयौँ कुराहरू चाहिँ जस्तो मेडिकल सम्बन्धी केही कुराहरू चाहिँ यहाँ डक्टर हुँदैन र पनि हाम्रो च्याट जिपिटीले आन्सरहरू दिइरहेको हुन्छ, त्यहाँ डक्टर त छैन, किनभने त्यो जति पनि मेडिकल सम्बन्धी कुराहरू छ त्यो चाहिँ के गरेर के भएको छ त, यसको अल्गोरिदममा राखिएको छ। त्यही भएर त्यसैमा बेस भएर अर्थात् डिफ्रेन्ट यसमा भएका अल्गोरिदमहरूले के गर्छ, नेटमा भएका डिफ्रेन्ट कुराहरूलाई चाहिँ के गर्छ त, फिल्टरिङ गरेर एनालाइसिस गरेर त्यहाँबाट पनि के गरेर हुन्छ त, इन्फर्मेसनहरू जेनेरेट गरेर हुन्छ। त्यही भएको कारणले गर्दाखेरि even if in the absence of expert, the knowledge based expert system चाहिँ के गर्छ त, पर्फेक्टली काम गर्छन्। त्यही भएर यिनीहरूको फाइदा चाहिँ यो हो है। Why knowledge based systems are needed, मैले अघि नै भनिसकेँ किन आवश्यक छन् भनेर। निड फर, किन आवश्यकता पर्छ भने to store and reuse the expert knowledge, एक्सपर्टको knowledge store गर्न र त्यसलाई रियुज गर्नको लागि। त्यसै गरिकन to improve decision speed and consistency, जस्तो ह्युमनले चाहिँ कुनै कुरालाई चाहिँ रिस्पोन्ड गर्न टाइम लाउँछ भने नलेज बेस्ड सिस्टम छ भने त्यसले फास्ट गर्छ होइन। सल्भ कम्प्लेक्स प्रब्लम अटोमेटिकली होइन। अनि support non experts in making expert level decision। Expert जो मान्छे चाहिँ त्यो मेसिनसँग अपरेट गर्न जान्यो भने नन एक्सपर्टले पनि के गर्छ त, एक्सपर्ट ले दिए जस्तै डिसिजनहरू चाहिँ त्यो मेसिनबाट ड्र गर्छ। त्यसै गरिकन preserve knowledge when expert retire or leave the company। जस्तो कुनै एकदमै एक्सपर्ट थियो, कुनै कम्पनीमा काम गर्थ्यो, त्यसले डिफ्रेन्ट अल्गोरिदमहरू डेभलप गरेर चाहिँ एउटा एक्सपर्ट सिस्टम बनायो, तर पछि त्यसले त्यो कम्पनी लिभ गर्यो भने पनि त्यहाँ सिस्टमले के के भनेको त, त्यसको नलेज चाहिँ त्यो सिस्टममा रहिरहने भयो, प्रिजर्भ भइरहने भयो, जसको कारणले गर्दाखेरि के भइदियो त, त्यहाँको मान्छेहरूले बेनिफिट लिन पाए है त। अब यो component of knowledge based expert system भन्छ भनेर भन्छ। नलेज बेस्ड एक्सपर्ट सिस्टमको कम्पोनेन्टहरू चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यता एक्सप्लेन गरिएको छ। यो सिस्टममा चाहिँ यो जो नलेज बेस हुन्छ, त्यो नलेज बेस भन्ने चाहिँ रिपोजिटरी हो, जसमा चाहिँ यो एक्सपर्टको नलेजहरू, यसको प्रिन्सिपलहरू, यसको अल्गोरिदमहरू चाहिँ यसमा सेभ गरिएको हुन्छ। यसमा सेभ गरिएको हुन्छ। यसमा सेभ गर्दाखेरि यो इन्टरफेस इन्जिन भन्छ। यो इन्टरफेस इन्जिन भनेको कुनै दुईवटा सिस्टम बिचको एउटा इन्टरफेस सर्किटरी हो, जसले चाहिँ यो दुईवटा सिस्टमलाई चाहिँ एकासँग कनेक्सन गर्ने काम गर्छ। त्यसै गरिकन यता युजर छ लेफ्ट साइडतिर। यो युजरले यसमा भएको यसको एक्सपर्टको नलेजलाई चाहिँ युज गर्नको लागि चाहिँ यहाँबाट क्वेरीहरू गर्छ। इनपुट भनेको क्वेरी गर्छ, आउटपुट भनेको यसलाई रिजल्ट मिल्ने हो। सो यहाँबाट चाहिँ यसले के गर्छ त, क्वेरीहरू गर्छ। यो क्वेरी चाहिँ नलेज बेस सिस्टममा जान्छ। नलेज बेस सिस्टममा गइसकेपछि यो क्वेरीको यहाँबाट आन्सर अर्थात् इन्फर्मेसन यसले पाउँछ। भइसकेपछि यसलाई चाहिँ के हुन्छ त, रिजल्ट यसकोमा जान्छ। सो त्यो रिजल्ट गइसकेपछि जो एक्सप्लानेसन मोडुल हुन्छ, यो एक्सप्लानेसन मोडुलले चाहिँ यो क्वेरीको सोलुसन यो किन भयो भनेर चाहिँ यसले एक्सप्लानेसन गर्छ। It is because भनेर चाहिँ, जस्तो कुनै यसले क्वेरी गर्यो, त्यो क्वेरीको सोलुसन चाहिँ बेस्ड अन the algorithm यसले चाहिँ सोलुसन दियो। त्यो सोलुसन किन दिएको हो, के कति कारणले दिएको हो भनेर एक्सप्लानेसन गर्ने काम चाहिँ यो एक्सप्लेनेसन मोड्युलको हुन्छ है त। जहाँ एक्सपर्ट भनेको के हो त, जसको माइन्ड अर्थात् रुल रेगुलेसनहरू, जसका प्रिन्सिपलहरू चाहिँ यसमा इनबिल्ट गरिन्छन् सिस्टम। त्यही भएर this is the architecture of the knowledge based expert system है। म यिनीहरूको बारेमा यहाँ एक्सप्लेन गरेको छु, हेर्नु होला। वर्किङ अफ भनेर यता पुरै एक्सप्लेन गरेको हो, यसैको बारेमा छ, यता हेर्नु होला। ल, एउटा एक्जाम्पल छ, यो एक्जाम्पललाई पनि हेर्नु होला, म पनि भनिदिन्छु एक्जाम्पल, यसलाई हेर्नु होला है। नलेज बेस्ड एक्सपर्ट सिस्टमको एउटा एक्जाम्पल बनाएको छ यता। जस्तो नलेज बेस्ड सिस्टममा चाहिँ यो एक्सपर्ट सिस्टम भयो, जहाँ चाहिँ एउटा प्रब्लम होइन, एउटा नलेज बेस्ड सिस्टममा एउटा कुनै क्वेरी भनौँ न, एउटा क्वेरी छ, युजरको क्वेरी भयो, "A user laptop won't connect to the WiFi" होइन, युजरको ल्यापटप चाहिँ वाइफाईमा कनेक्सन भएन। यो चाहिँ युजरको क्वेरी भयो। यसले यो कुरा चाहिँ मेरो चाहिँ ल्यापटप चाहिँ वाइफाईमा कनेक्ट भएन भनेर यसले क्वेरी गर्ने भयो। सो यसको लागि वर्किङ स्टेपहरू के हुन्छ त, अर्थात् यो एक्सपर्ट बेस्ड सिस्टमले चाहिँ कसरी काम गर्छ भनेर चाहिँ अब हेरौँ है। युजर इनपुटले के गर्छ, "My laptop can not connect to the WiFi" भनेर यसले चाहिँ इनपुट दिने भयो। इनपुट दिएपछि नलेज बेसमा गइसकेपछि त्यसले के भन्छ, कन्टेन्ट्स, नलेज बेसले के हुन्छ, रुल्स एन्ड रेगुलेसनहरू कन्टेन हुन्छ त्यसमा होइन, विभिन्न अल्गोरिदमहरू हुन्छ होइन। यसले के भन्छ, so contains rules about the network issue। अब यसले डिफ्रेन्ट नेटवर्क इस्युहरूमा, डिफ्रेन्ट नेटवर्कको बारेमा अर्थात् कम्प्युटर वाइफाई सम्बन्धी अर्थात् तिनीहरूको सम्बन्धी यसले रुलहरू कन्टेन गर्ने गर्छ होला होइन, यसले कन्टेन गर्छ। त्यसपछि अब यसलाई चाहिँ क्वेसन गयो। त्यसपछि क्वेसन गइसकेपछि अब के गर्छ, इन्टरफेस इन्जिन हुँदै त्यहाँ क्वेसन गइसके अप्लाइज the rules like भन्छ, अर्थात् इन्टरफेस इन्जिन हुँदै यसमा चाहिँ क्वेरी जान्छ। युजरबाट चाहिँ नलेज बेसमा क्वेरी गइसकेपछि उसले के त्यहाँनिर नलेज अब के हुन्छ भन्दाखेरि if WiFi light off, light wifi के अरे लाइट अफ छ कि भनेर चेक गर भन्छ। अर्थात् राउटरको के अरे ल्यापटप वाइफाईमा कनेक्सन नहुनुको कारण उसले के पनि हुनसक्छ भन्दाखेरि तिमीहरूको सबभन्दा पहिला राउटरको लाइट चाहिँ बल्या छ कि छैन चेक गर भन्छ। वाइफाई लाइट अफ छ कि छैन भनेर चेक गर भन्छ। सो त्यसको लागि के भन्छ, चेक एडप्टर भनेर भन्छ होइन, एडप्टर चेक गर। जस्तो के हुन्छ, विद्युतको पोइन्टबाट एडप्टर हुँदै लाइट हाम्रो कहाँ पुगेको हुन्छ, इलेक्ट्रिसिटी राउटरमा पुगेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि पहिला चाहिँ राउटरको लाइट चाहिँ अफ छ कि छैन चेक गर भने। त्यो हुनलाई चाहिँ उसले के भन्छ, यदि अफ छ भने चाहिँ एडप्टर चेक गर भने हो होइन, एडप्टर चेक गर्यो। त्यसपछि एडप्टर ठिक छ कि छैन, एडप्टर ठिक छ भने if adapter okay then check router। त्यसपछि के गर भने त उसले लाइट ठिक छैन भने एडप्टर चेक गर भन्यो, एडप्टर ठिक छ भने के गर्यो, राउटर चेक गर भन्यो। अब राउटर पनि ठिक छ, if router is fine, router ठिक छ भने के भएको हुनसक्छ त्यहाँ, राउटर पनि ठिक छ, एडप्टर पनि ठिक छ, इलेक्ट्रिसिटी एकदमै आइरहेको छ भने, राउटर पनि काम गरिरहेको छ भने पक्कै त्यहाँ के हुनसक्छ, अब ड्राइभरमा प्रब्लम हुनसक्छ। त्यही भएर नलेज बेस सिस्टमले के भन्छ, चेक ड्राइभर भन्छ, अर्थात् नेटवर्क ड्राइभर चेक गर तेरो ल्यापटपको भनेर भन्छ। अब यहाँबाट रिजल्ट के भयो भन्दाखेरि वाइफाई ड्राइभर is corrupted, अब नेटवर्क ड्राइभर बिग्रेको हुनसक्छ अनि एउटा कारण, एउटा रिजन। त्यही भएर WiFi driver is corrupted, so reinstall driver भनेर चाहिँ नलेज बेस सिस्टमले भनिदिन्छ। हो, यति कुरा चाहिँ उसलाई के गरिदिन्छ त? अब इन्स्ट्रक्सन दियो, रिजल्ट दियो। कसले त? नलेज बेस सिस्टमले युजरलाई चाहिँ रिजल्ट दियो, अर्थात् इन्फर्मेसनलाई दिइसक्यो। दिइसकेपछि यो इन्फर्मेसनमा कसरी पुग्यो भनेर चाहिँ एक्सप्लेनेसन मोड्युलले अब के भन्छ त भन्दाखेरि चाहिँ this solution भनेको WiFi driver is corrupted, reinstall driver भन्ने जो सोल्युसन छ, this solution was chosen because other test passed successfully। अरू सबै टेस्टहरू ठिक छन् भने तर यही भएको हो भनेर चाहिँ उसले चाहिँ के गरिदियो त? माथि रिजनिङ दियो, एक्सप्लेनेसन गरिदियो। त्यही भएर यसको काम चाहिँ यति नै हो, यसरी अपरेसन गर्छ है। अब क्यारेक्टरिस्टिक्स चाहिँ हेर्नु होला, यसको बेनिफिट र डिसएडभान्टेज छन्। त्यसपछि एआई एन्ड न्युरल नेटवर्क्सहरू छ। एआई न्युरल नेटवर्क्सहरू चाहिँ